संसारमै एउटा राष्ट्र प्रमुख देखियो जसले हामीले अर्को सिमाना मिच्याएर छौँ भन्ने देखियो क्या। त्यो मिचिएको छ छैन कहाँ छ त्यो हामी त खोजी त गइ नै हाल्छौँ, सरकारसँग त्यो माग गर्छौँ होइन,
ए, अध्ययन गर्न सुरु गर्नुहुन्छ तपाईँहरू आजदेखि?
सरकारलाई माग गर्छौँ।
भारतको बीचको सिमानाको विषयमा जे जवाफ दिनुभएको छ यसले देशको शिर झुकेको छ। हामी नेपालीहरू गम्भीर भएका छौँ। आज नेपालको भूमि रक्षाको लागि नेपालीहरूले उठाइरहेका आवाजहरू र कालापानी, लिम्पियाधुरा र लिपुलेखको भूमि अब नेपालको हुनुपर्छ र त्यो चाहिँ सरकारद्वारा त्यो आफ्नो भूमिको माथिको अधिकार स्थापित गर्नुपर्छ भन्ने प्रश्न गरिरहँदा उहाँले भन्नुभयो नेपालले समेत भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि यो कुरा थाहा पाएँ भनेर उहाँले जसरी आज हाउसमा बोल्नु भएको छ यसले हामी सबै नेपालीको शिर झुक्या छ र प्रधानमन्त्रीको हैसियतले यसरी देशको सीमाका विषयमा नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ र यो विषय आज सबै नेपालीहरूको लागि गम्भीर प्रतिष्ठाको विषय बन्यो र देशको शिर यसले झुकाएको छ। हामी गम्भीरतापूर्वक यो विषयलाई उठाउन चाहन्छौँ र सबै नेपालीहरू, सबै देशभक्त, स्वाभिमानी नेपालीहरूको यो एउटा शिरको ताजमाथि उहाँले धब्बा लगाउनु भएको छ। यो विषय आज गम्भीर बनेको छ।
हाम्रो देश भनेको एकदम शान्तिप्रिय देश, कसैलाई अन्याय नगर्ने देश, बरु आफू पीडित भएको देश। यस्तो देशलाई बिना तथ्य बिना प्रमाण एउटा मिचा देशको रूपमा, अतिक्रमणकारी देशको रूपमा उहाँले जे चित्रित गर्नुभयो, धेरै गम्भीर कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने राष्ट्र प्रमुखको हैसियतले, कार्यकारी प्रमुखको हैसियतले उहाँलाई बस्ने एक सेकेन्ड बस्ने नैतिक अधिकार पनि छ।
भनिरहेको कुरा त के थियो भन्दाखेरि पहिला तपाईँको सुकुम्बासीलाई तपाईँको उठाउने भन्दाखेरि पहिला व्यवस्थापन गरेर लाँदा चाहिँ ठिक हुन्थ्यो होला नि त भनेर हामीले सरकारलाई भनिरहेको थियौँ।
सेनाका कार्यक्रमहरू अथवा सेनाद्वारा आयोजित, सेनाद्वारा व्यवस्थापन गरिएका कार्यक्रमहरूमा चाहिँ नेपाली पोसाक लगाएर जानुहुन्छ होइन? तर सदन जस्तो गरिमामय ठाउँमा तपाईँ कहिले पनि नेपाली पोसाक लगाएर आउनुहुन्न प्रधानमन्त्री जस्तो मान्छे भएर।
र तपाईँको चाहिँ सरकारले चाहिँ संसारमा एकजना व्यक्ति त्यो चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू जसले चाहिँ अरूको सीमा हामीले मिच्याएको छौँ भनेर उहाँले भन्नुभयो क्या, त्यो दुःखजनक खेदजनक छ।
नेपालले कहीँ पनि कसै पनि कुनै पनि देशको भूमि मिच्नु पनि हुँदैन र मिचेको पनि छैन। यो कुरामा बडा हामी स्पष्ट छौँ। दोस्रो कुरा, लिपुलेख, कालापानी, लिपियाधुरा हाम्रो भूमि हो, नेपालको भूमि हो, त्यसमा कुनै विवाद छैन। त्यो चाहिँ अतिक्रमित भएको छ, त्यो फिर्ता ल्याउने कुरामा सरकारले लाग्नुपर्छ। यस विषयमा पनि उहाँले स्पष्ट जवाब दिनु भएन, यसप्रति पनि हाम्रो आपत्ति छ। ल धन्यवाद।
पहिलो कुरा, आज सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभाको बैठकमा आएर सिधै उहाँले सभामुखलाई मलाई प्रश्न सोध्नु पर्यो भनेर एउटा सरप्राइज दिनुभयो। हामी प्रतिनिधि सभाका सदस्यलाई मात्र दिनु भएन, प्रतिनिधि सभाका सम्माननीय सभामुखलाई पनि सरप्राइज दिएर अक्क न बक्क पार्नुभयो। यो युवा स्पिरिटलाई स्वागत गरिन्छ, तर उहाँ बिना जानकारी, संसदलाई बिना जानकारी जुन तरिकाले प्रस्तुत गर्नुभयो त्यसले सुव्यवस्था कायम हुँदैन र त्यसको बारेमा हामीले केही कुरा राखेका छौँ।
प्रधानमन्त्री त्यसरी उभिएर म हात उठाएर बोल्न खोज्ने कुरा त प्रधानमन्त्रीको प्रिभिलेज हो, म त्यसलाई अन्यथा लिँदै लिँदैन।
समुद्रमा पौडिनको निम्ति गहिराई मापन गर्नुपर्छ। बाउबाजेले भन्थे घाँटी हेरेर हात निल्नुपर्छ होइन। जसरी उहाँले आज काम गराउनु भएको छ नि, यो चाहिँ भनौँ न बढी नै तपाईँको त्यो महत्त्वाकाङ्क्षी भएर यो गलत छ, यो दुर्घटना हुन्छ। र जसरी तपाईँको उहाँहरूको चाहिँ काम गराइ छ यो महत्त्वाकाङ्क्षी र जो उहाँले आज अभिव्यक्ति दिनुभयो यसले गर्दाखेरि आज हाम्रो भोलि गएर सन्धि सम्झौता गर्दै गर्दा पनि हाम्रो मिचिएको भूमिहरूमाथि हामीले चाहिँ दाबी गर्दै गर्दाखेरि पनि उहाँले कमजोर साबित गर्ने खालको नजिर स्थापित गर्नुभयो है। हिजोका सरकारलाई गलत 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 भन्थ्यौँ नि, तर हिजोका सरकारले कहिले पनि मेरो सीमा मिचिएको हामीले मिचिएका छौँ भन्ने थिएन क्या, होइन। र संसारभरिको इतिहासमा यो पहिलोचोटि यस्तो घटना भयो जस्तो लाग्छ मलाई। अब कता कता मैले नदेखेको हुन सक्छु, अन्जान पनि हुन सक्छु, त्यस्तो हो भने यहाँले मलाई प्रश्न दिनु होला, सबैबाट आह्वान गर्न चाहन्छु। तर तपाईँको उहाँले जुन प्रश्नको चाहिँ जसरी आज संसदमा उपस्थिति भयो यो चाहिँ साँच्ची नै सबैले सोच्नु योग्य छ।
भनेको प्रधानमन्त्रीको प्रश्न उत्तरको यो सरप्राइजको स्वाद नमिठो भयो।
यो त सुन्नु न, तपाईँले यसो अहिले यो माइक पक्रिनु चाहिँ तपाईँ चाहिँ पत्रकार हो क्या, यो छोड्नु त एकचोटि।
हो हो।
तपाईँ नेपाली नागरिक हो नि, अब नेपाली नागरिक भएर अब सम्झिनु त कस्तो दुःख लाग्दो कुरा होइन। हाम्रा प्रधानमन्त्रीले हाम्रा चाहिँ मिचिएका सीमाहरूको विषयमा रक्षा गर्नु त कहाँ कहाँ, हामीले पनि अर्को मिचिएका छौँ भन्छ अभिव्यक्ति, यस्तो अभिव्यक्ति दिनुभएको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको यो वास्तवमा सबै नेपाली आम सचेत नागरिकहरूले सोच्नुपर्ने अवस्था हो।
मान्य आशिका तामाङ र तपाईँको विवाद चाहिँ के हो खास?
प्रधानमन्त्री बोले पनि सुख छैन, नबोले पनि सुख छैन, जसरी पनि यो कि तपाईँहरू विरोधी मात्रै हो कि के हो?
सुन्नु न, सुन्नु न, सुन्नु न, त तपाईँहरूले फेरि देशको कुरा सीमाको कुरा चाहिँ यो विरोध र तपाईँको चाहिँ समर्थनको कुरा छ भने क्या, यो तपाईँको प्रश्नको कुरा होइन। यो देशको चाहिँ सार्वभौम सत्तासँग भौगोलिक अखण्डतासँग जोडेको कुरा हो यो, होइन होइन।
तर दुई देशका विज्ञहरू राखेर हामी समस्याको समाधान पनि गर्छौँ भनेर सन्देश दिनुभयो नि त।
सुन्नु न, त्यो त ठिक हो, त्यो ठिक हो, कुनै पनि राष्ट्र प्रमुखले दिने एन्सर त्यो जायज छ, तर हामीले उसको सीमा मिचेछ त भन्नु भएन नि, कहाँ कहाँ मिचेका छौँ त होइन।
तर समानता भन्ने चिज पनि खोजिने होला नि त, एकतर्फी यताबाट मिचिएको छ भने।
यो होइन यो यहाँले चाहिँ सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, देशको भूमिसँग जोडेको कुरामा खेलटोल त कसैले नगरौँ। तपाईँहरूले मैले पनि विरोधको लागि विरोध गर्ने होइन, तपाईँले पनि प्रश्नको लागि प्रश्न गर्ने होइन। यो गम्भीर हुने विषय हो, त्यो संसारमै गम्भीर हुने विषय हो। मैले भनिसकेँ त, संसारमा कुन देशको राष्ट्र प्रमुख त्यसरी बोलेको छ? इतिहास कतै छ? हामीले उसको भूमि मिचेका छौँ भन्ने कुरो त आफू कमजोर हुने कुरा गरेर हुन्छ। यसको मतलब के हो त? हाम्रो सीमाहरू कतै दिनु लागेको हो, हाम्रो भूगोल कतै चाहिँ विदेशी मुलुकलाई फेरि हस्तक्षेप गर्न दिनु लागेको हो, के हो यो? के खेल र ठानेको? खेल र ढङ्गले चाहिँ संसदमा उहाँहरू प्रस्तुत हुनुभएको कि के हो यो? र अर्को कुरो मलाई लाग्छ कता कता यो चाहिँ यस्तो हुन्छ, खास हाम्रो कार्यविधि के छ भने प्रधानमन्त्रीलाई 3 दिन अगाडि लिखित रूपमा हामी प्रश्न पेस गर्छौँ त्यो नियमावलीमा क्या, अनि 3 दिनभित्र अगाडि हामीलाई चाहिँ त्यो जानकारी प्रधानमन्त्रीलाई जानकारी हुन्छ, त्यो प्रश्नको आधारमा उहाँले चाहिँ प्रश्न दिनुपर्ने हुन्छ क्या। त्यसको चाहिँ त्यो खेलटोटा गर्दै गर्दाखेरिको परिणाम पनि होला यो, त्यो कारणले गर्दाखेरि खेदजनक छ यो।
ओके मान्यज्यू, आजकल सदन वारी र पारी एकदम हानाहानको स्थिति सिर्जना हुने जस्ता घटनाहरू बाहिरिरहेका छन्। भर्खर मात्र आशिका तामाङ तफे मार्फत झम्टिरहेको दृश्य पनि कतै देखिएको थियो क्या?
त्यो त म देखिनँ, पछाडि उफ्रिनु भयो भने सुने, तपाईँहरूबाट थाहा पाएँ, त्यो चाहिँ मलाई थाहा छैन,
तपाईँले देख्नु भएन पछाडि आशिका तामाङ?
मैले हेरिनँ। पछि चाहिँ खोइ को को कराउँदै रहेर देखेँ, त्यो सबै कुरो मैले देखिनँ। मलाई कसले के गर्छसँग सवाल होइन, विधि र नीतिमा सदन चल्नुपर्छ, कसैले कसैले हेप्नुहुन्न, सङ्ख्याको तपाईँको चाहिँ घमण्ड कसैले गर्नुहुन्न। सङ्ख्या भनेको यो स्थायी होइन, यो अस्थायी हो।
तपाईँहरू त एकतर्फी कुनामा अब बोले पनि नसुनिने टाइपको छ। अब 182 को अगाडि कहाँ
होइन होइन होइन, यो चाहिँ अस्थायी हो, यो अस्थायी, यो अस्थायी, अस्थायी नै भन्नु, यो अस्थायी।
यो अवस्था हो भनेको अर्को चुनावमा बहुमत आउँछ तपाईँहरूको श्रम संस्कृतिको
अहिले म धेरै बोल्दिनँ, यो अस्थायी हो, यो अस्थायी हो।
भनेपछि तपाईँलाई सभामुखले रुलिङ गर्नुभयो, तपाईँको भाषा शैली सम्हाल्नुहोस् भनेर।
सुन्नु न, रुलिङ फेरि तपाईँलाई म भन्छु हौ, यति विधि र नीति र तपाईँको समानताको पक्षमा उभिँदाखेरि त्यो रुलिङ त केही पनि होइन।
यहाँभन्दा पहिला पनि चेतावनी दिएको, पटक पटक यो अवस्था किन आइरहेछ?
अनुशासनको कुरा उठ्ला नि त फेरि।
सुन्नु न, अनुशासनको कुरा के, हामीले चाहिँ कुन अनुशासन उ गरेका छौँ त? तोडफोड गरेका छौँ, अपशब्द बोलेका छौँ, बोलेका छौँ। सभामुख महोदय, तपाईँले निष्पक्ष ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अपशब्द भयो। कुन कुन मानेमा अपशब्द भयो? हेपेको छ, हेप्न पाइन्न नि, होइन?
अनुशासन विपरीत भएर त रुलिङ गर्नुभयो होला त सभामुखज्यूले।
अनुशासन विपरीत त उहाँले जान्नुहुन्छ र उहाँले चाहिँ तपाईँको जहिले सरकारको चाहिँ म बचाउ गर्नु, जहिले सरकारको बचाउ गर्नु, उहाँले सरकारको बचाउ गर्ने होइन क्या। उहाँ त्यो दल यो दल गर्ने, उहाँ तपाईँको चाहिँ निष्पक्ष ढङ्ग सदनको सबैको तपाईँ अभिभावकको निर्वाह गर्नुपर्छ।
अब जनताको प्रश्न, तपाईँहरू पनि त कानुनको बहस गर्ने होला नि त, नीति निर्माणको बहस गर्ने होला, खालि सदन अवरोध गर्ने प्रयास मात्रै गर्ने हो र?
किन हामीले दिएका छैनौँ? हामीले दिएका छैनौँ, संशोधन हालेका छौँ, सुधारको निम्ति प्रयत्न गरेका छौँ, होइन?
तर सङ्ख्याको बलमा चलेको छ नि त सदन त।
त्यो कारणले त्यही त भन्दैछु, सङ्ख्याको बलमा सदन चलेको हो भने यो चाहिँ अस्थायी हो, यो 5 वर्ष पनि कोनी कोनी।
हामीले लामो समयदेखि प्रधानमन्त्रीज्यूको सदनमा उपस्थितिको लागि हामीले सभामुख समक्ष आग्रह गरेको थियौँ। त्यो आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पायौँ, तर आकस्मिक हिसाबबाट आउनुभयो। तर सँगैमा फेरि सर्वगुण सम्पन्न प्रतिनिधि सभा सञ्चालन गर्ने हामीसँग तपाईँको नियमावली छ, संविधान छ। त्यसमा चाहिँ कतै कतै हामी सभामुखज्यू पनि चुक्नु भएको अथवा दलगत हिसाबबाट प्रश्न सोध्ने भन्दाखेरि हाम्रो नियमावली पूर्ण रूपमा व्याख्या के गरेको छ भन्दाखेरि कम्तीमा 15वटा प्रश्न लिने भन्ने कुरो पनि छ। हजुरले भन्नुभएको जस्तो कुरा प्रश्न एकदमै गहकिला हुन्छन् होला भन्ने तपाईँले राख्नु भएको थियो, तर गहकिला प्रश्नहरू थिए। जस्तै हाम्रो सार्वभौम नेपालको सीमाको विषयको कुराहरूको त्यहाँ उठान भएको थियो। त त्यसमा प्रधानमन्त्रीज्यूले मलाई लाग्छ त्यो बिना तथ्य नेपालले पनि तपाईँको भारतको सिमा मिचेको छ भनेर भन्नुभएको छ। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले तपाईँको उत्तर दिँदै गर्दाखेरि तथ्यमा आधारित भएर, सत्यताको आधारमा भएर, किनभने हाम्रो सार्वभौमिकता मुलुकको विषयको कुरा गरिरहेको छौँ, हाम्रो सोभरेन्टीको कुरा छ, त्यसले गर्दाखेरि उहाँले त्यस्ता खालको उत्तरहरूले चाहिँ हामीलाई अलिकति धेरै अलिकति निराश पनि हामीलाई बनाएको छ। सँगैमा अर्को तपाईँको मानव अधिकारको आयोगको तपाईँको कुरा छ, अर्को सुशासनको कुरा छ। सुशासनको कुरा हुँदै गर्दाखेरि हामी कति विश्वस्त हुने भन्ने कुरा पनि छ। वर्तमान सरकारको तपाईँको सम्पत्ति छानबिन नहुने, योभन्दा अगाडिका मात्रै तपाईँको छानबिन हुने भन्ने जुन हिसाबको उहाँले ल्याइराख्नु भएको छ। सुकुम्बासी सम्बन्धीको तपाईँको उत्तर पनि उहाँले सहजता ढङ्गबाट दिनुभयो। तर हामीले भनिरहेको कुरा त के थियो भन्दाखेरि पहिला तपाईँको सुकुम्बासीलाई तपाईँको उठाउने भन्दाखेरि पहिला व्यवस्थापन गरेर लाँदा चाहिँ ठिक हुन्थ्यो होला नि त भनेर हामीले सरकारलाई भनिरहेको थियौँ। त्यसले गर्दाखेरि आज जुन हिसाबबाट उहाँले प्रश्न जुन गहकिला खालका जुन प्रश्न एउटा समय सीमाभित्र जुन उहाँहरूको 100 डेजभित्रको 100वटा कार्यसूची जस्तो खालको एन्सर्स आउँछ होला, जीबी राई तपाईँको हामी यति दिनभित्र समात्छौँ भनेर एन्सर्स आउँछ होला भनेर सम्झेका थियौँ, तर त्यो खालको चाहिँ आएन। तर हामीलाई लाग्छ आज सामान्य प्रधानमन्त्री आउनुभयो, त्यसमा चाहिँ हामी उहाँप्रति हामी सम्मान पनि गर्छौँ, धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ।
सोचेको जस्तो उत्तर आएन भन्ने चाहिँ तपाईँको कुरा हो।
हो, त्यो ढङ्गको हामीले प्राप्त गर्न सकेनौँ।
तपाईँहरूले के सोच्नु भएको थियो? प्रधानमन्त्रीबाट अपेक्षा के थियो?
हामीले भन्यौँ नि, अघि नै भन्यौँ नि हामीले, जस्तै सरकारको तपाईँको 100 दिनभित्र 100वटा काम, 100वटा कार्यसूची थिए है, त्यस्तै तपाईँको हामी तपाईँको ल सुकुम्बासीको तपाईँको व्यवस्थापन यति समयभित्र हामी सक्छौँ, अथवा तपाईँको जीबी राई तपाईँको अथवा सहकारीसँग सम्बन्धीको तपाईँको मुद्दाहरू हामी यति दिनभित्र सक्छौँ। सुशासनको कुरा गर्नुभयो, सुशासन तपाईँको यो भन्दा अगाडिका मात्र फाइलहरू होइन, अहिले वर्तमान तपाईँको सरकारमा भएका साथीहरूको, वर्तमान सरकारमा भएकाहरूको तपाईँको सम्पत्तिमा पनि छानबिन गर्न हामी अगाडि बढ्छौँ, यो सरकार सक्षम छ भनेर उहाँहरूले भन्नुहुन्छ भन्ने लागेको थियो। म आफैलाई चाहिँ व्यक्तिगत रूपमा त्यो खालको उत्तर आएन कि भन्ने पनि छ। अर्को चाहिँ मैले अघि पनि भने तपाईँहरूलाई, नेपालले पनि
तपाईँले एकदम चित्तै नबुझेको उत्तर चाहिँ कुन हो?
नेपालले तपाईँको भारतको सिमा पनि मिचिएको छ भन्ने खालको त्यो के त भन्नु पर्यो, तथ्यसङ्गत भन्नु पर्यो, यो ठाउँ यो ठाउँ यो ठाउँ भनेर भनिदिनु पर्यो। तर प्रधानमन्त्रीज्यूले सार्वभौम सम्पन्न तपाईँको प्रतिनिधि सभामा आएर उत्तर दिँदै गर्दाखेरि भारतले पनि, हामीले पनि तपाईँको भारतको सिमा मिचेको छौँ भनेर एक खालको तपाईँको तथ्यहीनताको तपाईँको उत्तर चाहिँ हामीलाई हजुर
उहाँले अर्को कुरा के पनि भन्नुभयो भने मानवाधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक भएको छैन भनेर भन्नुभयो। त्यो चाहिँ सञ्जालमा, सञ्चार माध्यममा निकै नै चर्चा भइसकेको छ, त्यो त क्लियर भइसकेको छ।
सार्वजनिक भन्दा पनि अझ प्रधानमन्त्री कार्यालयमा नै अफिसियल रूपमा आएको छैन भनेर भन्नुभयो।
यो पनि त उहाँले गलत गर्नुभयो नि त, होइन?
गलत गर्नुभएको हो त। तपाईँको संवैधानिक आयोग हो, सरकारले बनाएको तपाईँको समिति होइन। राष्ट्रिय मानवाधिकार अधिकार आयोग त संवैधानिक तपाईँको हाम्रो अङ्ग पनि हो। यसले तपाईँको इन्टरनेसनल्ली तपाईँको यसको म्यासेज जाने कुरा पनि छ, हाम्रो रिकग्निसनको कुरा पनि छ ह्युमन राइट्सको विषयको कुराले गर्दाखेरि। त्यसले गर्दाखेरि तपाईँको यी यावत विषयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले अत्यन्तै सिरियस भएर सुझबुझपूर्ण ढङ्गबाट तपाईँको उत्तर दिनुपर्ने भन्ने जस्तो लागेको थियो। तर
सरप्राइज भयो होइन तपाईँहरूलाई?
होइन, यो यसो छ, उहाँ आकस्मिक ढङ्गबाट आउनुभयो होइन, आत्तिएको छैन, आकस्मिक ढङ्गबाट उहाँ आउनुभयो।
तपाईँहरू आत्तिनु भयो होइन? तपाईँहरू आत्तिनु भयो।
बरु मलाई त लाग्छ तपाईँको सभामुख, म सामान्य सभामुखज्यू चाहिँ आत्तिनु भएको जस्तो लाग्छ, किनभने प्रतिनिधि सभाको नियमावली सबै कुराको नियम र उपनियमभन्दा अलिकति बाहिर गएर उहाँले सदन चलाइदिनु भयो। मलाई त लाग्छ सम्माननीय सभामुखज्यू चाहिँ आत्तिनु भयो कि जस्तो लाग्छ।
तर प्रधानमन्त्रीज्यू रोस्टममा उभिँदै गर्दा मलाई प्रश्न गर्नुहोस् भन्दै गर्दा तर संसदहरू अक्क न बक्क हुनुभयो। यसरी त अध्ययनमा अलि कम हो कि के हो?
होइन, एउटा पाटो छ, एउटा पाटो के छ भन्नुहुन्छ नि, प्रतिनिधि सभा सञ्चालनको एउटा प्रक्रिया छ। प्रतिनिधि सभा सञ्चालनको लागि हामीसँग तपाईँको नियमावली छ, त्यसले गर्दा नियमावलीबाट टेकेर तपाईँ अगाडि बढ्नुपर्ने हो होइन। एउटा के गरिदिनु भयो प्रधानमन्त्रीज्यूले आएर तपाईँको उहाँ आएर तपाईँको म प्रश्न लिन तयार छु र उत्तर दिन तयार छु भन्नुभयो। त्यसमा चाहिँ हामीले भन्यौँ नि, हामी उहाँप्रति कृतज्ञता पनि छौँ, तर तपाईँको त्यसको पनि प्रक्रिया छन् होइन। विधि, रुल अफ ल रुल अफ ल र रुल बाई लको कुरा चाहिँ फरक छ होइन।
कन्फिडेन्सको सम्मान पनि गर्नुपर्ने होला, कन्फिडेन्सको कुरा पनि त होला, त्यो सम्मान गर्नुपर्ने होला, तपाईँहरू अपडेट हुनुपर्ने होला।
होइन, कन्फिडेन्सको कुरा ठिक छ, कन्फिडेन्सको कुरा एकापट्टि भयो, तर विधिको शासन अर्कोतिर भयो। जतिसुकै कन्फिडेन्स भए तापनि विधिको शासनभन्दा बाहिर जान सकिँदैन नि त। हिटलर झन् त कन्फिडेन्ट थिए त, तर सबै शासन त केन्द्रीकृत गर्न खोज्नु भयो नि
पूर्व प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्रीमा चाहिँ के फरक पाउनुभयो तपाईँले?
होइन। यस्तो छ, पूर्व प्रधानमन्त्रीज्यूहरू र अहिले वर्तमान प्रधानमन्त्रीज्यूमा फरकता बिचमा भन्दा पनि के हो भन्दाखेरि उहाँहरूको फरकता, समानता, असमानता भन्दाखेरि पनि यो तपाईँको हामी कानुनी राज्यमा छौँ, विधिको शासनयुक्त राज्यमा छौँ, सर्वसम्पन्न तपाईँको राज्यमा छौँ। यो विधि सम्मत हुनुपर्छ, हरेक कुरा कानुन सम्मत हुनुपर्छ। त्यसले गर्दा यहाँ कसैको केही छैन, कङ्ग्रेस, एमाले, अर्को नयाँ पार्टी, पुरानो पार्टी अथवा दुई तिहाईको पार्टी भन्ने कुरै छैन। यहाँ जम्मा जम्मी के हो त भन्दाखेरि विधिको शासन हो, सर्वोच्च कायम हो।
माननीयज्यू, एउटा कुरा नि, यो कार्यसूचीमा प्रधानमन्त्री आउने कुरा जानकारी थिएन, अकस्मात सरप्राइज भयो भन्दै गर्दाखेरि अब अकस्मात आएको प्रधानमन्त्रीलाई हामी प्रश्न पनि गर्दैनौँ भनेर तपाईँहरूले विरोध गर्न सक्नुहुन्थ्यो नि, प्रश्न सोधे जस्तै गर्नुभयो फेरि।
होइन, सकिन्थ्यो, सकिन्थ्यो, त्यो सकिन्थ्यो।
पछि विरोध गरेर के काम लाग्यो त
होइन, पछि हामीले गरेको छैनौँ, कङ्ग्रेसले विरोध गरेको छैन, हामीले विरोध गरेका छैनौँ।
अहिले संसदमा?
हामीले के मात्रै भनिरहेको छौँ भन्नुहुन्छ भने, ए प्रश्नकर्तातिर मात्रै गएको छैन त, हामीले के भनिरहेको छौँ भन्नुहुन्छ भने उहाँ आउनुभयो, अकस्मात आउनुभयो, हामीले लामो समयदेखि सदनमा उहाँलाई खोजिरहेको पनि हो, उहाँ आउनुभयो, त्यसलाई स्वागतयोग्य पनि छ। तर हामीले भनिरहेको कुरा के भन्दाखेरि विधिसम्मत हुनुपर्छ भन्ने कुरा हो। उहाँ पहिलोचोटि आउनुभएको छ, केही कुराहरू मिलेको छैनन्। सभामुखज्यूले पनि तपाईँको सदनलाई त्यसरी विधिसम्मत रूपमा अगाडि लगिदिनु भएन। तर मलाई अपेक्षा, हामीलाई के अपेक्षा छ भन्नुहुन्छ भने योभन्दा उताका तपाईँको अन्य कुराहरूमा विधिसम्मत रूपमा अगाडि लगिदिनुहुन्छ, बढिदिनुहुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीज्यू अथवा सभामुखज्यू आफैलाई तपाईँको म विधि जान्दिनँ, म कानुन जान्दिनँ भन्ने छुट चाहिँ छैन। तर पनि हामीले योपल्ट चाहिँ जुन हामीले लामो समयदेखि हामीले प्रधानमन्त्रीज्यू आउनुपर्छ, अकाउन्टेबल हुनुपर्छ, सदनप्रति जवाफदेहिता हुनुपर्छ भनेर जुन खोजिरहेको थियौँ, उहाँ आउनुभयो, उहाँलाई हामीले धन्यवाद पनि ज्ञापन गऱ्यौँ।
त्यो त विधि सम्मत
तर अब योभन्दा उता तपाईँको विधि सम्मत हुनुपर्छ भनेर हामीले सभामुखज्यूलाई पनि भनिसकेका छौँ।
35 वर्षमा नभएको काम 35 वर्षमा गरेर देखाउने हो उहाँले प्रश्न गर्नुभएको सुकुम्बासीको विषयमा, त्यो
ओके, अब
यस्तो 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 त्यो उहाँको मैले भने नि उत्तर, उहाँको उत्तरहरूले एउटा ढङ्गबाट तपाईँको उहाँले उत्तर दिनुभयो, प्रश्नको उत्तर त दिनुभयो होइन, त्यो जसरी दिए पनि हुन्थ्यो।
कतिको सान्दर्भिक भयो?
तर हामीले भनिरहेको कुरो के थियो भन्दाखेरि सुकुम्बासी तपाईँको समस्या समाधान गर्दै गर्दाखेरि अथवा तपाईँको खोला किनारमा बसेका सुकुम्बासी जसको आफ्नो एउटा सपना छ, त्यो छाप्रो मात्रै होइन, कतिपयको त्यहाँ सपना जोडिएको छ, उहाँहरूको एउटा उचित व्यवस्थापन पहिला गरेर अनि त्यसपछि जाने हो भन्ने कुरा हो। त्यसले गर्दाखेरि पहिला त व्यवस्थापन गरेर अनि त्यसपछि डोजर चल्यो भने त 35 दिन पनि त लाग्न सक्थ्यो नि त, होइन? त्यसरी सोच्नु पर्यो, त्यसरी सोच्नु पर्यो,
संसदीय
आत्मविश्वास बढाउने कि पैसा बढाउनेतिर सरकारको ध्यान छ भन्नुभएको छ उहाँले।
त्यसरी सोच्नु पर्यो, त्यसरी सोच्नु पर्यो होइन?
पैसा बढाउनतिर ध्यान छ सरकारको।
यसो ठिक उहाँको उत्तरमा के छ भन्नुहुन्छ भने हिजो यही तपाईँको दलका साथीहरूले तपाईँको नेपाललाई धेरै ऋण भयो, नेपाली नागरिकको टाउकोमा झन् थप ऋण बढायो भनेर उहाँहरूले उठाउनु भएको आवाज हो नि। तर आज योजना आयोगले तपाईँको 18 खर्ब जतिको मात्रै तपाईँको बजेट प्रक्षेपण गर्दै गर्दाखेरि आज 21भन्दा बढीको आयो, थप तपाईँको 1,50,000भन्दा बढी त हाम्रो तपाईँको टाउकोमा ऋण बढेको छ भनेपछि उहाँहरूले भन्दै गरेको हिजोको कुरा र आज गर्दै गरेको कामको चाहिँ विरोध छ नि। जस्तै उहाँले भन्नुभयो विद्युतमा तपाईँको 50भन्दा माथि हामीले 500मा 5 रुपियाँ मात्रै भन्नु कति सिम्पलले भनिदिनु भयो।
विद्युत
तपाईँ हजुरले सम्झिनुहोस् न, एउटा उद्योगमा तपाईँको 50 युनिटभन्दा अझ माथि बढ्दै गर्दाखेरिको करलाई हेर्ने हो भने त्यसले कति फरक पार्न सक्छ। एउटा आम किसानको तपाईँको एउटा किन्ने तपाईँको कोदालोदेखि लिएर एउटा आम किसानले तपाईँको चलाउने सिक्कलसम्म त्यसको भाउ बढेर जान सक्छ। कृषकलाई हेर्नुहोस्, हाम्रो आम कृषक जसको कृषिको तपाईँको जिडिपीमा तपाईँको 21% छ, कृषकको तपाईँको इम्प्लोइमेन्टमा हेर्ने भने तपाईँको 60%भन्दा धेरै योगदान छ। तपाईँ अब सम्झनुहोस् त, एउटा तपाईँको विद्युतबाट चल्ने तपाईँको कुनै पनि सामग्री, एउटा तपाईँको के अरे घाँस काट्ने हाम्रो तपाईँको मेसिन भनेर भनौँ, त्यो चलाउँदै गर्दाखेरि अब त्यसको मूल्य कहाँ पुग्न पुग्छ? हरेक कुरामा तपाईँको त्यसको मूल्य वृद्धि भएर जान्छ। It's a chain. त्यसले गर्दाखेरि तपाईँको यो यस्तो सहजताको ढङ्गको तपाईँको उत्तरबाट मलाई लाग्छ आम नागरिक सन्तुष्ट हुनुहुन्न।
तर विद्युत निःशुल्क वितरण गर्न सकिँदैन भन्ने सन्देश दिनुभयो नि त प्रधानमन्त्रीले त आज।
होइन, निःशुल्क ठिक छ, निःशुल्क वितरण गर्न सकिँदैन, तर पनि के हो भन्दाखेरि यसका थुप्रै अन्य उपायहरू पनि हुन सक्छन्। अहिले पनि तपाईँको त्यो सबै कुरा गरिहाल्नुपर्छ भने यसरी तपाईँको ढङ्गबाट जानुपर्छ भन्ने थिएन।
ओके मान्यज्यू, मानव अधिकारको प्रतिवेदनतर्फ जाउँ न। जुन व्यक्तिहरू डामिए अहिले प्रतिवेदनमा उल्लेख भएका व्यक्तिहरू, यहाँको धारणा चाहिँ के छ ठ्याक्कै? अब कारवाही गर्नुपर्ने हो कि होइन? अब कतिपय त संसदभित्रै पनि हुनुहुन्छ होइन, तपाईँहरूको छेउछाउ हुनुहुन्छ।
संवैधानिक आयोगले अध्ययन गरेर आएको तपाईँको रिपोर्ट हो यो। त्यसले गर्दाखेरि तपाईँको यसमा डामिएको जति पनि व्यक्ति हुनुहुन्छ त्यसमा तपाईँको उच्च ओहदा, उच्च पदस्थ पार्टी भनेर तपाईँको यसलाई कसैले पनि बचाउ गर्नु हुँदैन, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि तपाईँको यो गल्ती जहाँ भएको छ तपाईँको त्यसलाई सजाय पनि भोगिनुपर्छ।
मान्यज्यू, यो बजेटको जुन छ, यो 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लगाउने भनेर सरकारले जुन बजेटमा समावेश गरेको छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यति हामीले भन्यौँ नि अघि नै पनि के भन्यो भन्नुहुन्छ भने उहाँले जुन 50 युनिटभन्दा माथि थप गर्नेछ, यसले चाहिँ तपाईँको यसलाई ओभरअल होलिस्टिक रूपमा हेरिदिनु पऱ्यो भन्ने कुरा छ हाम्रो। 5 रुपियाँ बढ्दै गर्दाखेरि उहाँले जुन हिसाबबाट भन्नुभयो 100 रुपियाँमा तपाईँको 5 रुपियाँ भनेर भनिदिनु भयो, त्यो त्यति सहजता छैन त्यो। जस्तै मैले अघि के इक्जाम्पल दिएँ भन्नुहुन्छ भने एउटा उद्योगले तपाईँको कति कति तिर्छन् अब, त्यसले गर्दाखेरि कस्ट अफ प्रडक्सन कति बढ्छ हेर्नुहोस् है। एउटा किसानले चलाउने तपाईँको एउटा कोदालो भन्नुहोस्, एउटा तपाईँको सिक्कल भन्नुहोस्, त्यो बढेर जाने भयो। एउटा तपाईँको दुग्ध किसानको तपाईँको एउटा च्यापकटा चलाउँदैछन् भने उनको तपाईँको मूल्य अब कहाँबाट कति कति बढ्ने भयो। त्यसले हरेक कुरामा साना साना कुरा किसानदेखि लिएर कृषिदेखि लिएर तपाईँको उद्योगदेखि लिएर सबै कुरामा तपाईँको बढेर जाँदैछ।
यो सरकारले यो निर्णय फिर्ता लिनुपर्छ कि सच्याउनुपर्छ, यसमा के छ?
यसलाई सच्याउनुपर्छ सरकारले, यसलाई सच्याउनुपर्छ। अझ तपाईँको यस्तो कुराहरू त सहुलियत दिने कुराहरू हुन् नि, उत्पादनसँग जोडिनु पऱ्यो नि त। उत्पादनसँग नजोडिकन त तपाईँको अगाडि बढ्न सक्दैन।
हामी त तर यसले तपाईँ के हो भन्दाखेरि निमुखा गरिब तपाईँको निमुखा आम नागरिकलाई तपाईँ कसरी माथि बढाउने भन्ने कुरो चाहिँ मुख्यतया कुरो हो। त्यसले गर्दाखेरि हामीसँग तपाईँ अझै पनि त्यस्ता खालका जनताहरू छन्, त्यस्ता नागरिक छन्, उहाँहरूलाई पनि सोचेर अगाडि बढिदिनु पऱ्यो भन्ने।
हस्, thank you so much.
Thank you very much. ल।
अब प्रधानमन्त्रीजीले जो रेगुलर नियमअनुसार चाहिँ प्रश्नोत्तरमा सहभागी हुनुपर्थ्यो त्यो बेला सहभागी हुनु भएन। अब संसदको मूल कार्यक्रम भनेको सरकारको नीति तथा कार्यक्रम, जो एक वर्षको निम्ति सरकारको नीति, कार्यक्रम, पद्धति, प्रक्रिया र समग्र राष्ट्रिय योजना त्यसभित्र हुन्छ, त्यसमा प्रधानमन्त्री जवाफ दिनु भएन। त्यसको बारेमा हाम्रो भारी असन्तुष्टि र विरोध आफ्नो ठाउँ थियो, हामीले त्यसलाई निरन्तर रूपबाट उठायौँ। तर प्रधानमन्त्रीजीले आज अचानक, मैले अघि नै पनि भने, नाटकीय ढङ्गले जसरी प्रस्तुत हुनुभयो त्यो प्रस्तुतिमा अब त्यो प्रस्तुति त्यसरी प्रधानमन्त्री आउनुलाई म सकारात्मक भनेर लिन्छु, किनभने संसारभरि धेरै तपाईँहरू कति अध्ययन गर्नुहुन्छ, संसारभरि धेरै प्रधानमन्त्रीहरूले कुनै पनि बेला चाह्यो भने हात उठाएर बोल्छन्। त्यस कारण उहाँले जुन बोल्नुभयो उठाएर, अब त्यसको अर्थ प्रतिनिधि सभा नियमावली अन्तर्गतको प्रश्नोत्तरबाट उहाँ भाग्न पाउनुहुन्न, त्यो नियम विपरीत हुन्छ। तर प्रधानमन्त्री संसदमा संसदको नेताको नाताले कुनै पनि दिन उपस्थित हुनुहुने र केही छ भने मसँग सोध्नुहोस् भन्ने कुरा चाहिँ नि मैले यसलाई लोकतान्त्रिक प्रक्रियाभित्र लिन्छु र यो सकारात्मक हो। अब बाँकी कुरा चाहिँ नि उहाँले जसरी प्रक्रिया र पद्धति भित्रबाट चाहिँ नि सञ्चालन हुनुपर्थ्यो त्यो नभएको कुरा अब सुध्रिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
तपाईँले गर्नुभएको प्रश्न भन्दा नि उहाँले अर्को गम्भीर प्रश्न जन्माइदिनु भयो कि नेपालले पनि भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर भन्नुभयो।
अब त्यो
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले?
होइन, मैले त्यसलाई चाहिँ अध्ययन नगरी भन्न सक्दिनँ, किन भनेदेखि नेपालले भारतको भूमि मिचेको हो त्यस्तो तथ्यहरू मलाई अहिलेसम्म थाहा छैन। थाहा नपाएको कुरा प्रधानमन्त्रीले भनिसक्यो। धेरै ठाउँमा जोडिएको देशहरू भए हुनाले एकअर्काको सीमाहरूमा व्यवस्थित गर्नुपर्ने, यताबाट उता मिलाउनु पर्ने धेरै कुराहरू छन्। त्यस्तोमा दुइटै पक्ष बसेर त्यसलाई गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकाल्नुपर्ने हुन्छ। अब प्रधानमन्त्रीले कुन सेन्समा कसरी भन्नुभयो, तर मेरो चाहिँ नि प्रधानमन्त्रीसँग आज मूल रूपबाट प्रश्न चाहिँ के थियो भने, मैले पहिला पनि संसदमा उठाएको प्रश्न हो कि जेनजी आन्दोलनको 23 र 24 को जुन 2 दिनको रिपोर्ट थियो, गौरीबहादुर कार्कीको प्रतिवेदनमा 24 चाहिँ नि ब्ल्याकआउट छ। 24 को सम्बन्धमा जो यत्रो राष्ट्रिय धनजनको क्षति भयो, यत्रो राष्ट्रिय विध्वंस भयो, राष्ट्रिय धरोहर सिंहदरबार संसददेखि सर्वोच्च अदालतसम्म मात्रै होइन ठुल्ठुला औद्योगिक प्रतिष्ठानहरू आगो लागे र निजी घर सम्पत्ति त कति जले कति जले, त्यो बारेमा त्यसमा संलग्न अपराधीहरूको बारेमा गौरीबहादुर कार्कीको आयोग मौन छ। त्यसकारण त्यो गौरीबहादुर कार्कीको आयोगको 24 गतेको जुन मौनता छ त्यसको नयाँ शक्ति सम्पन्न आयोग गठन हुनुपर्छ भन्ने हाम्रो माग हो। र अर्को कुरा चाहिँ के भने अहिले भर्खर मान्य लिली थापाको संयोजकत्वमा जुन मानव अधिकार आयोगको प्रतिवेदन प्रस्तुत भएको छ, त्यो प्रतिवेदन चाहिँ नि यो त मानव अधिकार आयोग भने संवैधानिक संस्था हो। त्यो संवैधानिक संस्थाको आयोग यो इन्टरनेसनल ह्युमन राइट कमिसनदेखि धेरै ठाउँ छलफल हुने विषय हो। त्यसलाई यहाँ हामीले मात्रै इग्नोर गरेर पन्छाएर थन्क्याएर सम्भव हुँदैन। यसले नेपालको मानव अधिकारको स्ट्याटसलाई पनि धेरै ठुलो घाटा पुर्याउने स्थिति हुन्छ अन्तर्राष्ट्रिय क्षेत्रमा। त्यस कारणले यो तत्कालै कारवाही पनि सुरु गर्नु पर्यो, संसदले जानकारी पनि पाउनु पर्यो भन्ने मेरो मूल रूपबाट आजको प्रधानमन्त्रीसँग भनाइ त्यही त्यो थियो। तर अलिकति त्यो बेला चाहिँ नि अहिले पनि सन्चो छैन, तपाईँहरूले भनिहाल्नु भयो हुनाले पत्रकार साथीहरूले जति गाली गरे पनि तपाईँहरूले राखेपछि आइदिन्छु म। त्यस कारणले प्रधानमन्त्री त्यसरी उभिएर म हात उठाएर बोल्न खोज्ने कुरा त प्रधानमन्त्रीको प्रिभिलेज हो, म त्यसलाई अन्यथा लिँदै लिन्न।
नेपालले भारतको सिमाना मिचेको छ भनेर प्रधानमन्त्रीले आएर रोस्टमबाट बोलिसकेपछि अब प्रश्न तिनवटा आउँछ। पहिलो कुरो, नेपालले भारतको कहाँ कहाँ सिमाना मिच्यो, कति भूभाग मिच्यो, प्रधानमन्त्रीज्यूले त्यो कसरी थाहा पाउनुभयो? अभिलेख हुनु पर्यो नि। उहाँलाई मनमा के लागेको छ त्यो कुरा त रोस्टरमा आएर बोल्न पाइँदैन, प्रधानमन्त्रीको हैसियतले बोल्न पाइँदैन।
ए तथ्यको आधारमा होइन, मनमा लागेको कुरा हो यो।
त्यसो भएको हुनाले होइन, अब उहाँले यदि तथ्य हो भने तथ्य हाउसमा सार्वजनिक गर्नु पर्यो, कहाँ कहाँ के भएको छ भनेर।
तर प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भन्ने कुरा हो नि त उहाँको।
होइन, प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो त उहाँले त्यो थाहा पाएको कुरा जो हामीलाई सुनाउनु भयो र हामीलाई मात्रै होइन देशवासीलाई सुनाउनु भयो, संसारमा यो चिज चाहिँ लाइभ भइरहेको छ, सबैले सुने। र देशको होइन सीमा विवादको विषय, भौगोलिक अखण्डताको विषय आज सबै नेपालीहरूको साझा सरोकारको विषय हो। यो विषयमा प्रधानमन्त्रीजीले जसरी टिप्पणी गर्नुभयो यो आपत्तिजनक छ र यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ।
प्रतिपक्षले आपत्तिजनक जनाउँदै गर्दा विगतका नजिर हेर्ने हो भने गृहमन्त्री लगायत अन्य मन्त्रीहरूले राजीनामा दिने प्रचलन थियो। अब यहाँहरूको विचारमा के हुनुपर्छ त्यसो?
होइन, प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी नलिएर कसरी अगाडि बढ्न सक्छौँ हामी? त्यसो भएको हुनाले यो गम्भीर विषय भएको हुनाले
ए भनेको सदन फेरि अवरुद्ध हुनु पर्छ यही विषयलाई लिएर।
होइन यसले जे जे प्रक्रिया माग्ला होइन त्यो प्रक्रियातर्फ अगाडि बढ्छ, तर प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनै पर्छ। यसमा if but केही पनि हुँदैन।
प्रतिपक्षले अर्को इस्यु पायो भन्ने पनि आइसक्यो बजारमा फेरि।
होइन, प्रतिपक्षले इस्यु पायो भन्ने होइन, प्रतिपक्षले होइन गलत चिजलाई इस्यु बनाएर कहिलेसम्म अडिन सक्छ र?
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ, के पोइन्ट लिएर विरोध गरौँ, अब यो पाइहाल्नुभयो फेरि।
होइन, हामीले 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 गलत चिजहरूलाई कहिले उठाएर देश र जनताको ध्यान मोड्ने कोसिस गर्दैनौँ। हामी स्पष्टत एउटा देशमा लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउन चाहन्छौँ, परिपूर्ण लोकतन्त्रको अभ्यासलाई अगाडि बढाउन चाहन्छौँ, संसदीय मर्यादा र संसदीय प्रणालीलाई स्थापित गर्न चाहन्छौँ र प्रधानमन्त्री पनि सोही मर्यादाभित्र आएर होइन आफ्ना जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। आज प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यो जिम्मेवारीपूर्ण अभिव्यक्ति रहेन, त्यो अभिव्यक्तिले देशलाई तरङ्गित बनाएको छ।
प्रधानमन्त्रीज्यूको प्रश्न उत्तर सरप्राइज गिफ्ट खुब नमजाले चखाइदिनु भयो होइन प्रतिपक्षलाई।
होइन, अब उहाँले के के गर्नुहुन्छ स्टन्टबाजी त्यो उहाँको कुरा हो, तर यो देशप्रति उहाँले गम्भीर रूपमा गद्दारी गर्नुभएको छ, यो राष्ट्रघात गर्नुभएको छ, यसप्रति हामी गम्भीर भएको छौँ।
तपाईँहरू तयारी हुनुभएको थिएन नि त होइन? विगतका नजिरहरूमा त तयारी भएर लेखित दिएर मात्रै हुन्थ्यो।
होइन, त्यो त प्रतिनिधि सभाको नियमावली को दफा परिच्छेद 9 को दफा 56 देखि 60 सम्मको प्रबन्ध छ कि प्रधानमन्त्रीलाई प्रश्न कसरी सोध्ने संसदबाट र प्रधानमन्त्रीले कसरी जवाफ दिने भन्ने कुराको प्रष्ट व्यवस्था छ। 3 दिन अगाडि प्रश्न सोध्ने प्रबन्ध छ, 15 जनासम्म मान्य सदस्यले जवाफ दिने कुरा छ। प्रतिनिधि सभाको यो सवाल जवाफ लगभग 1 घन्टा चल्नेछ भनेर भनिएको छ। त्यो सबै कुरा त उहाँले उल्लङ्घन गर्नुभयो, तर उहाँले मन लाग्दी अभिव्यक्ति दिएर राष्ट्रघातको कुरा गर्नुभयो।
हस् हस्।
पहिलो कुरा, आज सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभाको बैठकमा आएर सिधै उहाँले सभामुखलाई मलाई प्रश्न सोध्नु पर्यो भनेर एउटा सरप्राइज दिनुभयो। हामी प्रतिनिधि सभाका सदस्यलाई मात्र दिनु भएन, प्रतिनिधि सभाका सम्माननीय सभामुखलाई पनि सरप्राइज दिएर अक्क न बक्क पार्नुभयो। यो युवा स्पिरिटलाई स्वागत गरिन्छ, तर उहाँ बिना जानकारी, संसदलाई बिना जानकारी जुन तरिकाले प्रस्तुत गर्नुभयो त्यसले सुव्यवस्था कायम हुँदैन र त्यसको बारेमा हामीले केही कुरा राखेका छौँ। भलै प्रधानमन्त्री संसदमा आइदिनु भयो, हाम्रो माग पुरा भयो, हाम्रो लागि त्यो ठुलो कुरा हो र उहाँले विधि पालना गरेर आइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मात्रै हाम्रो सुझाव छ। तर आज गम्भीर विषय के भयो भने संसदमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने सवालमा लिपुलेख, लिम्पियाधुरा लगायतको नेपालको अतिक्रमित भूमि फिर्ता गर्ने सवालमा सरकारको के तयारी भइराखेको छ भनेर सोधिएको प्रश्नमा सम्माननीय प्रधानमन्त्रीज्यूले, राष्ट्रको कार्यकारी प्रमुखले नेपालले भारतले मात्रै होइन, नेपालले पनि भारतको भूमि मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरा जुन तपाईँहरूले पनि सुन्नुभयो, सारा नेपालीले नै सुन्नुभयो। त्यसकारणले प्रधानमन्त्रीले सरासर आज संसदको रोस्टम जस्तो ठाउँबाट देशको कार्यकारी प्रमुखले नेपालले फलानु देशको भूमि मिचेको रहेछ मैले थाहा पाएँ भनेर बोल्नुभयो, जुन कुरा सरासर गलत हो। हाम्रो पार्टीको मात्रै धारणा होइन, सिङ्गो नेपाल राष्ट्रको धारणा के हो भने नेपाल राष्ट्रको कूटनैतिक मर्यादामा, नेपाल राष्ट्रको कुनै पनि ज्ञानमा, सीमाविदको कुनै पनि ज्ञानमा इपिजी अथवा बौद्धिक समूह जुन राज्यले निर्माण गरेको छ भारतसँग वार्ता गर्नको लागि, उहाँहरूको कुनै ज्ञानमा नेपालले आधिकारिक हिसाबले भारतको जमिन मिचेको भन्ने कुनै रेकर्ड छैन। यस्तो रेकर्ड नभएको अलिखित कुरा र कहीँ पनि स्थापित नभएको कुरालाई देशको कार्यकारी प्रमुखले, राष्ट्र प्रमुखले सजिलै रूपमा बोलिदिनु चाहिँ राष्ट्र कूटनैतिक मर्यादा विपरीत पनि हो, राष्ट्रहित विपरीत पनि हो र यो गम्भीर किसिमको भुल हो भन्ने हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको धारणा रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो विषय नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने कुरा उहाँले सच्याउनुपर्छ। मैले भुलवश यो कुरा भने भनेर उहाँले फिर्ता लिनुपर्छ भन्ने हाम्रो दलको मान्यता रहेको छ। धन्यवाद। ल, तपाईँहरूलाई इनफ भयो।
होइन, अब तपाईँहरू संसदमा कसरी प्रस्तुत हुनुहुन्छ त्यो पनि
संसदमा हामी जहिले पनि जिम्मेवार प्रतिपक्ष भएर प्रस्तुत हुन्छौँ। जिम्मेवार प्रतिपक्षको अर्थ के हो भने संविधान र कानुन विपरीत सरकारले कुनै पनि गतिविधि गर्छ भने त्यसको हामी खबरदारी गर्छौँ, संसदमा पनि गर्छौँ र आम नागरिकलाई तपाईँहरू मार्फत सूचित गर्छौँ, संसद मार्फत सूचित गर्छौँ र संसदमा हुनुपर्ने महत्त्वपूर्ण कामहरूमा सरकारलाई फेरि हामीले सकारात्मक वातावरण सिर्जना गरेर पनि हामी आइराखेका छौँ। हामी त्यसै गरी जान्छौँ। अति नै भयो र सरकारले संविधान कानुनको मिचाइलाई निरन्तरता दिएर गयो भने त्यही अनुसारको प्रतिक्रिया हामीले दिँदै जान्छौँ।
नेपाललाई एउटा सीमा मिच्ने देशको रूपमा जसरी चित्रित गर्नुभयो, यो धेरै गम्भीर विषय हो, निन्दनीय विषय पनि हो भन्छु मैले।
के छ तपाईँहरूले अब त्यो भूमि कहाँ कहाँ मिचिया रहेछ भनेर माग्ने तयारीमा हो तपाईँहरू?
त्यो त दिनुपर्छ।
जवाफ माग्ने तयारी
किन दिनुपर्छ भन्नुहोला भने नेपाल भनेको इतिहासदेखि एउटा शान्तिप्रिय देशको रूपमा आफ्नो पहिचान भएको मुलुक हो। आजका दिनसम्म कुनै तथ्य प्रमाणले नेपालले एक इन्च जग्गा कसैको मिच्यो भन्ने छैन। कुनै तथ्यले, कुनै प्रमाणले आजसम्म एक इन्च जग्गा नेपालले अरू राष्ट्रको मिचेको छ भनेर कसैले पुष्टि गर्नै सक्दैन। उहाँ एकदमै हचुवाको भरमा अब के खालको स्थितिमा उहाँ बोल्नुभयो आफ्नो ठाउँमा छ।
बोल्नु भयो र?
तसर्थ हाम्रो देश भनेको एकदम शान्तिप्रिय देश, कसैलाई अन्याय नगर्ने देश, बरु आफू पीडित भएको देश। यस्तो देशलाई बिना तथ्य, बिना प्रमाण एउटा मिचा देशको रूपमा, अतिक्रमणकारी देशको रूपमा उहाँले जे चित्रित गर्नुभयो, धेरै गम्भीर कुरा गर्नुभएको छ। वास्तवमा भन्ने हो भने राष्ट्र प्रमुखको हैसियतले, कार्यकारी प्रमुखको हैसियतले उहाँलाई बस्ने एक सेकेन्ड बस्ने नैतिक अधिकार पनि छैन।
अब के छ तपाईँहरूको संसदमा विरोध भइरहन्छ यो विषयलाई लिएर?
होइन, विरोध त किन नहुने, विरोध हुन्छ नि। यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्छ, तथ्यमा दिनुपर्छ, प्रमाणमा दिनुपर्छ, कुरामा दिएर हुन्न। हामीले वाक्यमा खोज्दैनौँ, तथ्य र प्रमाणका आधारमा उहाँले पुष्टि गर्नुपर्छ। पुष्टि नहुँदाको दिन के गर्नुपर्छ उहाँ आफैले जान्नुपर्छ त्यो कुरा।
अनि संसदभित्र नै आशिका तामाङज्यू त्यसरी आक्रोशित भएको विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ?
होइन, अब मान्यहरूको त संसदभित्र आइसकेपछि संसदीय मर्यादा के हो, संसदीय अनुशासन के हो भन्ने कुरा बुझ्नु पर्यो। त्यो संसदीय मर्यादा अनुशासनमा चल्नु पर्यो। अनि कोही बोल्यो भने विषयको गम्भीरता पनि नबुझिकन फेरि आक्रमण गर्ने शैली त बेठिक शैली हो। उहाँहरूले करेक्सन गरेर आउनु पर्यो, अरू त म के भन्नु।
भनेपछि।
मानव अधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा के हो भन्नुहोला भने मानव अधिकार आयोग भनेको एउटा सम्मानित आयोग हो, संवैधानिक आयोग हो। त्यो आयोगले दिने प्रतिवेदन निष्पक्ष हुनपर्छ। आज सबै अंश त आएको छैन, हामीले जति हेरेका छौँ त्यो हेर्दाखेरि के देखिन्छ भन्नुहोला भने जो मान्छेहरू घटनामा कुनै हिसाबले संलग्न नै छैन, त्यहाँ उपस्थिति पनि छैन, निर्देशन पनि छैन, संलग्न पनि छैन, त्यस्ता मान्छेहरूलाई उहाँहरूले जोडेर मानव अधिकार उल्लङ्घन गरेको भन्ने अभियोगसहित उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। जसले त्यति धेरै मान्छेहरू मारे, उत्तेजनामा आएर मारे कि योजनामा मारे कि को को संलग्न भएर मारे, त्यत्रो मानवीय क्षति गर्ने मान्छेहरूको लिस्टिङ सार्वजनिक भएको छैन। अनि यत्रो धेरै भौतिक संरचना ध्वस्त भयो, भौतिक संरचना मात्रै ध्वस्त भएन, हाम्रो त इतिहासै ध्वस्त भयो नि, खरानी भयो नि। त्यसका चिजप्रति पनि, त्यसको संलग्नताप्रति पनि ती मान्छेहरूको बारेमा बोलेको छैन। अनि जो सरोकारै छैन, जो संलग्नै छैन, जसलाई जोड्न मिल्दैन उहाँहरूलाई जोडिएको छ। जे चिज आउन पर्ने हो त्यो चाहिँ बाहिर प्रकट भइरहेको छैन। त्यसैले कहीँ न कहीँ साँच्चै मानव अधिकार आयोग पनि दबाबमा पर्यो कि है दबाबमा पर्यो कि भन्ने। कार्की आयोग त सरकारले बनाएको आयोग हो, त्यसले इन्ट्रेस्ट राख्ने कुरा फरक कुरा, तर मानव अधिकार जस्तो एउटा विश्वसनीय संस्था, सम्मानित संस्था, त्यस्तो अन्तर्राष्ट्रिय जगतले पनि पत्याउने संस्था अलिकति आफ्नो दायित्वप्रति, आफ्नो गम्भीरताप्रति सिरियस बन्या भए हुन्थ्यो भन्ने खालको कुरा नै हो। सबै डिटेल आएपछि हेरौँला। कहीँ न कहीँ मानव अधिकार आयोग प्रेसरमा परेको र दोषीहरू, केही दोषीहरू सत्ताको आडमा छिपिन खोजेको, कोही निर्दोषहरूलाई फसाउन खोजेको त्यस्तो खालको देखिन्छ। यो चाहिँ यदि होइन कसको नाम आओस् कसको नआओस् भन्ने होइन, जो जो संलग्न छ, जो जो दोषी छ होइन, जो जो दोषी छ, जो जो संलग्न छ ती सबैको आओस्, निर्दोषीको नआओस्, निर्दोषीले सजाय नपाओस्, दोषीले सजाय पाओस्, हाम्रो कुरा त्यही हो।
अनि तपाईँले पनि प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नुभएको थियो आज, उहाँले जवाफ पनि दिनुभयो, जवाफ चित्त बुझ्यो कि बुझेन?
होइन, मैले सोधेकै प्रश्न हो त्यो।
हजुर।
आज जुन हाम्रो कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्र हो, त्यसको त हामीले हाम्रो जग्गाको क्लेम गरेर नक्सा पनि जारी गरिसकेका छौँ। यद्यपि कूटनीतिक ढङ्गले त्यसलाई एउटा बिन्दुमा पुर्याउने कुरा चाहिँ थाती रहिरहेछ, त्यो आफ्नो ठाउँमा छ। हाम्रा तथ्यले, हाम्रा प्रमाणले त्यो भूमि हाम्रो हो भनेर हामीले क्लेम गरेका छौँ। हामीसँग यथेष्ट छ, यथेष्ट प्रमाणको आधारमा क्लेम गरेको जग्गामा त्यो त अहिले एउटा सङ्गम हो, त्रिदेशीय सङ्गम हो, नेपाल हो, भारत हो, चाइना हो। त्रिदेशीय सरोकारको विषय भएको क्षेत्रमा एउटा देशलाई अलग राखेर दुईटा देशले जुन व्यापारिक मार्गका संरचनाहरू धमाधम बनाइरहेको समाचार आइरहेको छ, त्योप्रति मैले चासो राख्दै सरकार के गर्दैछ, सरकारले यो विषयमा सरकारको धारणा के हो भनेर म आफैले सोधेको प्रश्न नै थियो। त्यसैले मैले प्रश्न सोधेको थिएँ, उहाँले जवाफ दिनुभयो। त्यहाँसम्म त ठिकै थियो, पछाडि आएर चुक्नुभयो।
मान्यज्यू, झन्डै आज सदनबाट सभामुखज्यूले रुलिङ गरेर बाहिर निकालिदिनु भएको थियो होइन?
हो नि, हो नि, हो नि।
कारबाहीमा धन्नै पर्नु भएन आज।
अब यो कस्तो हो भने सत्ता सभामुखज्यू चाहिँ प्रति मेरो सम्मान छ उच्च, त्यो पदीय जिम्मेवारीप्रति, त्यो पदप्रति होइन, सभामुखज्यूप्रति, सभामुखज्यूप्रति मेरो उच्च सम्मान छ।
हजुर हजुर, सत्ता सभामुख। हजुर।
त्यो पदीय जिम्मेवारी, त्यो चाहिँ गरिमा होइन, त्यो मर्यादाप्रति हामी संवेदनशील र त्यसप्रति सचेत पनि छौँ। तर सत्ताको प्रतिरक्षा गर्ने गरिकन सभामुखज्यूले बेला बेलामा जुन व्यवहार देखाउनुहुन्छ त्यसले हामीलाई निकै गम्भीर बनाएको छ, निकै सिरियस बनाएको छ होइन। हामी सरकारसँग प्रश्न गर्न खोजिराखेका हुन्छौँ, हामी नियमावलीमा टेकेर अगाडि बढ्न खोजिराखेका हुन्छौँ। अब सदन यसै पनि विपक्षीको हो भन्ने एउटा भाष्य छँदैछ होइन। त्यस कारणले सदनमा कहिलेकाहीँ सत्ता पक्षलाई उठाउन चाहिँ गाह्रो भइराखेको कुरा पनि हामीले उठाइराखेका हुन्छौँ नि होइन। एउटा चाहिँ दलीय चाहिँ पद्धतिमा सत्ता पक्षका सांसद भइसकेपछि सकेसम्म अलिकति सरकारलाई प्रश्न गर्नुहुन्न, सरकारका विरुद्धमा जानुहुन्न भन्ने एउटा जुन मान्यता छ, तर पनि उनका प्रश्न त हुन्छ नि त, उनका चाहिँ ती भावना त हुन्छ नि त। त्यो समेतलाई समेटेर हामीले एउटा सदनलाई जिम्मेवार बनाउन, सरकारलाई जिम्मेवार बनाउन हामीले विषयहरू उठाइराखेका हुन्छौँ। तर सभामुखजीले कहिलेकाहीँ सत्ताको चाहिँ सरकारको यसरी पैरवी गरिदिनुहुन्छ, यसरी ढाल बनिदिनुहुन्छ कि अब चाहिँ विपक्षीका आवाजहरूलाई दबाउने र कहिलेकाहीँ नियमावलीभन्दा पर गएर पनि सभामुखज्यू अगाडि बढिदिनुहुन्छ क्या। त्यो सत्ताको चाहिँ पैरवी गर्दा, सरकारको पैरवी गर्दा त्यसले बवन्डर गरे होइन।
ए, अनि तपाईँहरू पनि त फेरि बेला बेलामा बमन्डर गरिदिनुहुन्छ नि त।
हामी त एकदम सही ठाउँमा छौँ नि, हामी त नियमावलीमा। जस्तै तपाईँको आजको के हो प्रश्न भने, आज जस्तो प्रधानमन्त्री 81 आउनुभयो, सभामुखज्यू पनि अलमल पर्नुभयो, सरप्राइज आउनुभयो होइन।
सरप्राइज गिफ्ट दिनुभयो।
ठिक छ, प्रधानमन्त्री आउने कुरा एउटा सांसदका हिसाबले, एउटा प्रधानमन्त्रीका हिसाबले आउनुभयो, जतिखेर पनि उहाँलाई आउनु त छुट छ नि त, एकदम एप्रिसिएबल, एक्सेप्टेबल, स्वागत योग्य थियो, हामीले स्वागत पनि गऱ्यौँ।
हो हो, ओके।
तर उहाँले चाहिँ 81 पोडियममा गएर हात उठाएर अर्को कुरा सभामुखलाई पनि जानकारी छैन भन्ने कुरा देखियो। सभामुखज्यूसँग थिएन, सभामुखज्यूलाई हात उठाएर उहाँले चाहिँ समय माग्नुभयो होइन, जबकि त्यो परम्परा पनि होइन, त्यो अभ्यास पनि होइन, हेरे हेरे भयो नि त।
कार्यसूचीभित्र पनि थिएन। भनेको तपाईँहरू त हेरे हेरै हुनुभयो।
अनि ठिक छ, सभामुखज्यूले दिनुभयो, अगाडि जानुभयो। अगाडि गइसकेपछि हामीले अलिकति नियम आपत्ति गऱ्यौँ, यस्तो छैन होइन। सभामुखजीले चाहिँ नि प्रधानमन्त्री आउने कुरा चाहिँ 3-4 दिन अगाडि हललाई जानकारी गराउनुपर्छ, सभा बैठकलाई जानकारी दिनुपर्छ र 3 दिन अगाडि नै प्रश्न लिनुपर्छ होइन। सभामुख के अरे प्रधानमन्त्री आउने कुराको यो अलि 81 अकस्मात तरिकाले आउने, छापामार शैलीमा आउने कुराले राम्रो गरेन भनेर हामीले भनेको ठिक छ।
त्यो त प्रधानमन्त्रीज्यूको क्षमता होला नि त।
तैपनि हामीले त्यो कुरालाई एक्सेप्ट गऱ्यौँ, ठिक छ, प्रधानमन्त्री आउनुहोस्, मलाई प्रश्न सोध्नुहोस्, म चाहिँ प्रश्नको जवाब दिन्छु भन्दा it's okay, हामी तयार भयौँ त्यसका लागि। तर अर्को उहाँले फेरि के गर्नुभयो भने प्रश्न लिँदा चाहिँ दलीय आधारमा गर्नुभयो। अनि हामीले के भन्यौँ भने यो भएन, 3 दिन अगाडि चाहिँ प्रश्न लिने कुरा छ भन्दा सभामुखज्यूले के भन्नुभयो त भन्दा कहीँ पनि नियमावलीमा त्यो लेखिया छैन भनिदिनु भयो, ढाँट्नुभयो होइन। अनि पछि हामीले एउटा त्यो भयो। अर्को चाहिँ के भयो भने कम्ती बढीमा 15 जनासम्म सांसदले, सार्वभौम सांसदले चाहिँ इन्डिभिजुअली प्रश्न गर्न पाउने व्यवस्था छ दलीय हिसाबमा। उहाँले दलीय हिसाबमा प्रश्न लिनुभयो होइन, हामीले त्यो पनि भएन, सार्वभौम चाहिँ लियौँ भनेर जम्मा 7 जना मान्नेले प्रश्न गर्नुभयो। अझै 8 जनाले गर्न पाउने चाहिँ है हाम्रो नियमावलीको व्यवस्था छ, अरूले पनि गर्न पाउनुपर्छ भनेर मैले उठेँ। उठिसकेपछि माग्दा प्रधानमन्त्रीलाई पनि उहाँले धन्यवाद भन्नु पठाउनु भयो, सभामुखजीले पनि मेरो कुरा रेस्पोन्स नगरिसकेपछि हामीले त्यसको जवाब खोजेका हौँ। हामीले त्यसमा कुनै पनि अन्यथा गरेको होइन। हामी नियमावलीको अधीनमा रहेर होइन, संविधानको अधीनमा रहेर र विपक्षी र जनताका चाहिँ नि कुराहरूलाई, सांसदका कुराहरूलाई सशक्त ढङ्गले हामीले उठाइरहेको मात्र। हामीलाई कुनै मर्यादा, सदनको मर्यादा, यो किन भन्दा यो सदन ल्याउनका निमित्त, यो चाहिँ व्यवस्था ल्याउनका निमित्त हामीले बलिदानी गरेका छौँ, हामीले ठुलो सङ्घर्ष गरेका छौँ, रगत बगाएको छौँ, धेरै मान्छेले बलिदानी गरेका छ। हामी चाहिँ फुत्तै 3-4 वर्षमा चाहिँ यसो पाक्या फल खान आएको होइन नि हामी है। त्यसैले यसको गरिमाप्रति हामी बडो सचेत छौँ र संवेदनशील छौँ। मैले यो कुरा सभामुखजीलाई पनि भनेको थिएँ, तर उहाँले जसरी पेल्न खोज्नुभयो, जसरी चाहिँ होइन एक खालको हेप्ने, हेर्नु न अब उहाँले कति गम्भीर कुरा छ भने अब विपक्षीका सांसदहरूले कुरा उठाइराख्दा सत्तापक्षका सांसद जसरी आक्रामक तरिकाले विपक्षीका सांसदमाथि आक्रमण गर्ने गरी आउनुहुन्छ नि, त्यसलाई पनि रुलिङ गर्नुहुन्न, उहाँले रोक्नुहुन्न। त्यो पनि त गम्भीर चाहिँ नियमापत्तिको कुरा, गम्भीर चाहिँ सदनको बैठकको चाहिँ मर्यादा विपरीत कुरा हो नि।
आज त आशिका तामाङ प्रतिपक्षी विरुद्ध नै होइन, होइन आशिका तामाङ नै हो, भिडियोमा छ।
मैले नाम नलिउँ एक्ज्याक्टली ए हो होइन, त्यो बाहिर आइरहेको छ एक्ज्याक्टली होइन, बाहिर जसरी चाहिँ विपक्षीका सांसदमाथि आइलाग्नु खोज्नुहुन्छ नि, जाइलाग्नुहुन्छ नि, आक्रमण गर्ने गरिकन होइन, त्यो पनि सदनको मर्यादा विपरीत हो नि, बैठकको मर्यादा विपरीत हो नि, त्यसलाई रुलिङ गर्नुहुन्न उहाँले, देख्नुहुन्न।
हामी तपाईँ माथि खनिनुभयो, जाइलाग्नुभयो। ए
मैले ध्यान आकर्षण गराउँदा पनि देख्नुहुन्न।
ए
तर हामी विपक्षीका सांसदहरूले, विपक्षी बेन्चमा रहेका सांसदहरूले नियममा टेकेर होइन चाहिँ जनताका आवाजहरू, चाहिँ संविधानका कुराहरू, लोकतन्त्रका कुराहरू, जनताका समस्याहरू उठाइरहँदा चाहिँ उहाँले मर्यादाको कुरा गर्नुहुन्छ र त्यो पेल्न दबाउन खोज्नुहुन्छ, तर त्यो चाहिँ काम लाग्दैन।
त्यसो त प्रधानमन्त्री रोस्टममा गएर मलाई प्रश्न गर्नुहोस् भनेर मान्यज्यूहरूसँग प्रश्न गर्दै गर्दा प्रधानमन्त्रीज्यूले तपाईँहरूले यदि तयारी थिएन, सदनलाई जानकारी थिएन भने त 58 प्रयोग गरेर हामी चाहिँ बहिष्कार गर्छौँ, सदन बहिष्कार गर्छौँ भनेर त्यति बेला बाहिर निस्किने ज्ञान किन भएन तपाईँहरूलाई?
ज्ञानको कुरा नगर्नु न। प्रधानमन्त्रीज्यू आफैमा प्रधानमन्त्रीज्यू सदनमा आउने कुरा आफैमा सकारात्मक कुरा हो है, यसलाई त अन्यथा लिन मिल्दै मिल्दैन, यो स्वागतयोग्य कुरा नै छ।
होइन, भएकै त्यही हो।
जति बेला पनि उहाँ आउन सक्नुहुन्छ, आउन पाउनुहुन्छ, त्यो ठिक छ। तर हामीलाई के लागेको थियो भने यसरी आइसकेपछि उहाँले आज आफ्नो कुराहरू राख्नुहुन्छ, गर्नुहुन्छ होला, आफ्ना कुराहरू डेलिभर गर्नुहुन्छ होला होइन, एकहोरो प्रश्नोत्तर गर्नुहुन्न होला भन्ने हामीलाई लागेको थियो। यद्यपि प्रश्नोत्तर भन्नुभयो, त्यो नियमापत्ति भए पनि उहाँले प्रश्न ल मलाई प्रश्न गर्नुहोस्, म जवाब दिन्छु भनेपछि हामी रेडी नै भयौँ नि त, रेडी भयौँ।
तर तयारी भएन भने विरोध गरे हुनुहुन्छ नि त।
तर गएर छैन, तयारी होइन, तयारीको कुरा होइन, किन नहुनु। 7 जना सांसदले बोल्नुभयो दलका तर्फबाट होइन, हामीले दलका तर्फबाट होइन, इन्डिभिजुअली सांसदलाई दियौँ। म तयारी थिएँ नि त, मसँग प्रशस्त तयारी थियो। जस्तो मैले सोध्न खोजेको थिएँ उहाँलाई, तपाईँको चाहिँ यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपतिजीले प्रस्तुत गरेर तपाईँ किन उठेर जानुभयो, राष्ट्रपतिजी किन अपमान गर्नुभयो, म त्यो सोध्न चाहन्थेँ उहाँलाई होइन। उहाँलाई चाहिँ म तपाईँको फेरि तपाईँ नीति तथा कार्यक्रममा जवाफ दिन तपाईँ किन आउनु भएन, किन यो अभ्यासलाई तपाईँले तोड्नुभयो, तपाईँ कहाँ हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो कि नेपालमा हुनुहुन्थ्यो, कि तपाईँ सन्चो थिएन, के थिएन, तपाईँले यहाँ जानकारी गराउनु, म त्यो सोध्न चाहन्थेँ होइन। अरू धेरै प्रश्नहरू थिए नि त। उहाँहरूको कुरा म एउटा गम्भीर प्रश्न सोध्न चाहन्थेँ प्रधानमन्त्रीलाई, तपाईँ सेनाका कार्यक्रमहरू अथवा सेनाद्वारा आयोजित, सेनाद्वारा व्यवस्थापन गरिएका कार्यक्रमहरूमा चाहिँ नेपाली पोसाक लगाएर जानुहुन्छ होइन, तर सदन जस्तो गरिमामय ठाउँमा तपाईँ कहिले पनि नेपाली पोसाक लगाएर आउनुहुन्न प्रधानमन्त्री जस्तो मान्छे भएर होइन, किन यसो गर्नुहुन्छ, के हो तपाईँको यो सदनप्रति हेर्ने दृष्टिकोण के हो, म त्यो सोध्न चाहन्थेँ होइन। सुकुम्बासीका अरू समस्याहरू थिए, हामीले भनेको थियौँ उहाँलाई बारम्बार भनेको थियौँ, त्यो चाहिँ बझाङको ताक्लाकोटसँग चाहिँ धुलीबाट एउटा सुरुङ मार्ग गर्नुपर्छ, त्यसले चाहिँ एउटा त्रिदेशीय एउटा त्यो महत्त्वपूर्ण एउटा स्ट्राटेजिक चाहिँ सुरुङ मार्ग हो, त्यो विषय अगाडि बढाउनुपर्छ, त्यो बजेटमा कहीँ पनि उल्लेख छैन। अरू धेरै विषयहरू होइन उल्लेख छैनन्। ऋण लिएर चाहिँ नचलाउने के भन्ने थियो होइन त, ऋण नलिने भन्ने थियो, तर बजेटमा ऋणै ऋण लिने कुरा छ, ऋणै ल्याएर चाहिँ दिने कुरा छ, यो किन भयो भनेर म सोध्न चाहन्थेँ।
स्रोत नै ऋण छ अहिले त।
धेरै प्रश्न थियो नि त, म उठाएको थिएँ नि त, मैले त समय मागेको थिएँ नि त।
विद्युत महसुलमा 5% भ्याट।
तर एक्ज्याक्टली तर त्यसबाट उहाँ एकदम कर्मकाण्डी, एकदम चाहिँ नि ल भनिहालेँ म गइहालौँ त भन्ने हिसाबले अनुत्तरदायी ढङ्गले, गैरजिम्मेवार तरिकाले, हावादारी तरिकाले, कर्मकाण्डी हिसाबले अरूका लागि उपस्थित भइदिए जसरी आउनुभयो र चाहिँ सबै पनि प्रश्नको जवाफ नदिकन जानुभयो। यसप्रति हाम्रो आपत्ति हो। ल धन्यवाद है। प्रधानमन्त्रीले जे जसरी जवाफ दिनुभयो, उहाँको नियत के थियो, उद्देश्य के थियो, त्यो उहाँले जान्ने कुरा हो होइन। तर पनि हामी सही थियौँ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। हामीले जुन प्रतिनिधि सभा नियमावलीमा व्यवस्था गरिरहेको छ नि, 3 दिन अगाडि प्रश्न दर्ता गर्नुपर्ने र त्यसको तयारी गरेर प्रधानमन्त्रीले दिनुपर्ने भन्ने कुरा त्यसै त्यो व्यवस्था गरेको थिएन होला नि, सबै कुराहरूलाई हेरेर गरेको थियो होला। उहाँ हचुवा तालमा आउनुभयो, हचुवा तालमा बोलेर जानुभयो र यो गम्भीर कुरा बोलेर जानुभयो, गम्भीर चाहिँ राष्ट्रघाती कुरा, गम्भीर राष्ट्र देशद्रोह कुरा बोल्नुभयो होइन। यसप्रति हाम्रो गम्भीर आपत्ति छ र म खेद व्यक्त गर्न चाहन्छु। कोही पनि नेपालले कुनै पनि देशको भूमि मिचेको छैन, मिच्न पनि हुँदैन। तर उहाँले जसरी रोस्टमबाट, संसदको रोस्टमबाट त्यो चाहिँ चिया खाएको बेला जसरी जे गफ गरेर जानुभयो एउटा प्रधानमन्त्रीले, त्यो।
त्यो चाहिँ गम्भीर देशद्रोही कुरा, राष्ट्रघाती कुरा छ र यसप्रति हामी गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ। नेपालले कहीँ पनि कसै पनि कुनै पनि देशको भूमि मिच्नु पनि हुँदैन र मिचेको पनि छैन। यो कुरामा बडा हामी स्पष्ट छौँ। दोस्रो कुरा, लिपुलेक, कालापानी, लिपियाधुरा हाम्रो भूमि हो, नेपालको भूमि हो। त्यसमा कुनै विवाद छैन। त्यो चाहिँ अतिक्रमित भएको छ, त्यो फिर्ता ल्याउने कुरामा सरकारले लाग्नुपर्छ। यस विषयमा पनि उहाँले स्पष्ट जवाब दिनु भएन, यसप्रति पनि हाम्रो आपत्ति छ। ल धन्यवाद।